नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी एउटा अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। उनकै पार्टीका सम्मानित नेताले समेत चौधरीलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। नमस्कार, म अर्चना दर्जी। आज चर्चा गरौँ एउटा विवादित अभिव्यक्तिको। तित्राको मुखै बैरी भने जस्तो अभिव्यक्तिकै कारण बारम्बार विवादमा पर्नु हाम्रा नेताहरूका लागि नौलो कुरा होइन। त्यसैमा थपिएका छन् नेकपा एसका नेता चौधरी। नेपालले 2077 सालमा जारी गरेको नक्सालाई लिएर उनले संविधान विपरीत अभिव्यक्ति दिएका हुन्। प्राइम टेलिभिजनमा व्यक्त चौधरीको धारणा यस्तो छ।
चुच्चे नक्सालाई निकाल्यो रे, पहिले नदी बेच्ने, त्यही नदी बेचेकै कारणले लिम्पियाधुरा, लिपुलेक र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ दाबी पुग्छ, उसको दाबी पुग्छ, उसले लिन पाउँछ। बेचिसकेपछि अनि त्यो चुच्चे नक्सा मेरो नक्सा, मेरो देशको नक्सा भन्न मिल्छ? तर यस्तो फटागिरी काम कसैले गर्नु हुँदैन। म अहिले पनि त्यस बेला नेकपा एमालेको भूमिका थियो, गल्ती थियो।
के बोल्दै हुनुहुन्छ यार तपाईँ?
कोशी नदी बेच्ने काम भयो, गण्डकी बेच्ने काम भयो, पछिल्लो दुईटा नदी बेच्ने कुरामा हाम्रो भूमिका थिएन, कम्युनिस्ट पार्टीका मान्छेहरूको भूमिका थिएन। पछिल्लो महाकाली सन्धि सम्झौता गर्दाखेरि त्यही कारणले आज जुन 300 स्क्वायर किलोमिटर भूमि छ जुन भारतले दाबी गरिरहेको छ, उसको दाबी पुग्छ। तर आज मान्छेलाई भ्रमित, मान्छेलाई एकदम बेठिक बेकुफ बनाउनको लागि चुच्चे नक्सा निकालेछौ भन्छ।
यही अभिव्यक्तिलाई लिएर संसदमा चौधरीलाई देशद्रोहको मुद्दा लगाउनु पर्ने आवाजसम्म उठ्यो। एमाले सांसद सूर्यप्रसाद ढकालले उनलाई देशद्रोहको मुद्दा लगाउनु पर्ने बताएका हुन्।
सम्माननीय सभामुख महोदय, एकजना माननीयज्यू पूर्व मन्त्री पार्टीको पदाधिकारीज्यूले एउटा सञ्चार माध्यममा आफ्ना विचार राख्ने सन्दर्भमा कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भूभाग होइन, यो भारतको भूभाग हो, भारतको दाबी जायज छ भनी विचार व्यक्त गर्नुभएको छ। यो संविधान विरोधी र गैर जिम्मेवारी अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। यस्ता अभिव्यक्ति राष्ट्रघाती कुरा हो, संविधान विरोधी कुरा हो, देशद्रोही कुरा हो, राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डतालाई खण्डित गर्ने कुरा हो, 3 करोड नेपाली जनतालाई अपमान गर्ने कुरा हो, राष्ट्रिय भावनामा आँच आउने कुरा हो, देशलाई कमजोर बनाउने कुरा हो, विदेशी प्रभुलाई खुसी बनाउने कुरा हो। यो दक्षिणपन्थी अवसरवादको उच्च प्रदर्शन हो। विगतमा कुनै एकजना माननीयज्यूले संविधान विरोधी अभिव्यक्ति दिए बापत पार्टीले कारवाही गरेको थियो, संसद पदबाट बर्खास्त गरिएको थियो, सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु।
एमालेका सांसद ढकाल मात्र होइन, स्वयं चौधरीकै पार्टीका सम्मानित नेता झलनाथ खनालले पनि पार्टीबाट निष्कासन गर्नुपर्ने आशयको विज्ञप्ति जारी गरेका छन्। पूर्व प्रधानमन्त्री खनालले भनेका छन्, आफ्नो मातृभूमिप्रति अलिकति पनि माया र सहानुभूति भएको कुनै सामान्य नागरिकबाट पनि यति तल्लो स्तरको राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिको कल्पना गर्न सकिँदैन। यसबारे चौधरीको तर्क भने यस्तो छ।
मैले जुन अभिव्यक्ति दिएँ, म त्यो भूमि हाम्रो हो, अरू कसैको दाबी पुग्दैन भन्ने वेबाट धेरै वेबाट जस्टिफाइड गर्न खोजेको छु। मैले के भनेको छु भने 1816 को सुगौली सन्धिमा काली नदी पूर्व सबै नेपालको भन्नाले काली नदीको मुहानमा रहेको लिम्पियाधुरा पनि हाम्रो हो भन्ने अर्थ लाग्छ नि त। 16 को सुगौली सन्धिमा पनि यो छ। 2015 सालमा पनि तालुकदारले तिरेको रसिद, तालुकदारले दिएको रसिद भूमि प्रयोग गरे बापत भनेपछि त्यो बेला त्यो कारणले पनि हाम्रो हो। र 2015 सालको निर्वाचनमा त्यहाँका जनताहरू हाम्रा मतदाता थिए। यिनी सबै कारणले हाम्रो हो, हाम्रो हुनुपर्छ, दाबी कसैको पुग्दैन। तर 53 सालमा भएको महाकाली सन्धि जुन आधा उत्पादन आधा उपभोग आधा लगानी भइसकेपछि उसले दाबी गरिरहेको छ भन्ने कुरा प्रष्ट रूपमा अब त्यसले आधार मान्ने हो भने उसको दाबी पुग्ने भयो भनेको छु, तर पुग्दैन भनेको छु।
तर मेरो अभिव्यक्तिमा त्योभन्दा अगाडिको पनि 15 साल र 1816 को सुगौली सन्धि अनि राजा महेन्द्रसँग इन्डियाले एकपटक त्यो भूमि मागेछ। त्यो किन माग्यो भन्दाखेरि नेपालको भएकै कारणले मागेछ। यसरी धेरै जस्टिफाइडहरू, हिस्टोरिकल डकुमेन्टहरू प्रेजेन्ट गरे भनेको छु। र उसको यसैलाई मात्रै आधार मान्यो भने पुग्ने भयो, तर पुग्दैन। तर पुग्दैनलाई पनि हटाइदिएछ, त्योभन्दा अगाडिको पनि हटाइदिएछ, दाबी पुग्ने भयो भन्ने मात्रै प्रसारण भएको छ। भन्नाले जम्मा 18 सेकेन्ड 7 सेकेन्डको भिडियोलाई बाहिर राखेर मेटमरी यसो भन्यो भनेर भनिएको छ। यो प्रति मेरो अब न आपत्ति न केही, अब जनतालाई अब बुझिदिनु पर्यो तरिकाले, अब के आपत्ति भनौँ होइन। यो हो, क्लियर छु म, एकदम सफा छु। यिनी शासकहरू आफ्नो कुर्सी जोगाउनको लागि एउटा कुरा यहाँ जित्नलाई चुच्चे नक्सा निकालिदिए, अनि आफ्नो कुर्सी जोगाउनलाई कहिले बोल्दैन। यसैले महाकाली सन्धिमा जुन आधा आधा सिद्धान्तमा आधारित जुन सन्धि भयो, त्यही सन्धिको कारणले दाबी गरे। त्यसबेला नेकपा एमालेको यो सन्धि गर्नको लागि संयोजक केपी ओली थिए। केपी ओलीको कारणले यस्तो भयो भन्ने तरिकाले मेरो जस्टिफाइड थियो, गल्ती थियो भन्ने कुरा नै थियो हैन। तर अब बङ्ग्याएर अब जनताहरू अब सुन्नेहरू पनि अब 8-9 सेकेन्ड 10 सेकेन्डको क्लिप सुनेर धारणा बनाउनु भयो, आलोचना गर्नुभयो। र अब प्रसारण गर्ने, प्रस्तुत गर्ने, सोध्ने मान्छे पनि त्यही तरिकाले सोध्यो। अब मलाई पनि रिस उठिरहेको थियो होइन, राष्ट्र ओली जस्तो राष्ट्रवादी नेता यो संसारमा कोही छैन भनिरहेको थियो, अनि यो महाकाली बेच्ने अनि तिम्रा यो भनेर दिइरहेको थियो होइन। कहिलेकाहीँ अब बोल्दाखेरि टङ स्लिप हुन्छ, उसको दाबी अनुसार भन्ने ठाउँमा पुग्छ मात्रै भनेको छु होइन। यी सबै केही शब्दहरू मिसिङ भएको छ, यो बाहेक अरू केही पनि होइन।
प्राइम टिभीमा प्रसारित पुरै भिडियो सुन्दा भने उनले पटक पटक भारतकै पक्षमा बोलेको प्रष्ट सुन्न सकिन्छ। बोलीचालीमा चुच्चे नक्सा भनिने यो नयाँ नक्साबारे चर्चा गर्दा थोरै ऐतिहासिक प्रसङ्ग केलाउनु पर्ने हुन्छ। नेपाल अङ्ग्रेज युद्ध रोक्न सन् 1816मा सुगौली सन्धि भएको थियो। इस्ट इन्डिया कम्पनीसँगको युद्ध नलम्बियोस् भनेर गरिएको यो सन्धिपछि नेपालले आफ्नो केही भूभाग गुमाउनु परेको थियो। त्यही सन्धिले नेपालको पश्चिमी सिमाना निर्धारण गर्यो। सुगौली सन्धिमा काली अर्थात् महाकाली पूर्वका सम्पूर्ण भूभाग नेपालको भएको उल्लेख छ। 200 वर्ष अघिको त्यही सुगौली सन्धि लगायत तथ्य र प्रमाणका आधारमा 3 वर्ष पहिले नेपालले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायत भूभाग समेटेर नक्सा जारी गरेको थियो। सन् 2019मा सर्वे अफ इन्डियाले लिम्पियाधुरा र लिपुलेक मात्र होइन, कालापानी समेत भारततर्फ पारेर नक्सा निकाल्यो। त्यसपछि यो विषय संवादको माध्यमबाट हल गर्न नेपालले पटक पटक गरेको आग्रहलाई भारतले अस्वीकार गर्यो। त्यसपछि मात्रै हो नेपालले चुच्चे नक्सा जारी गरेको। नेपाल सरकारले भारतसँगको सीमा विवाद वार्ता र संवादको माध्यमबाट समाधान गर्ने बताउँदै आएको छ। तर सांसद चौधरीले भने नक्सामा समेटिएका भूभागमा भारतकै दाबी पुग्ने बताएका छन्। उनको अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।
हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।